सानो बच्चाहरूलाई ज्वरो आउँदाखेरिमा हामीले कसरी प्राथमिक उपचार गर्ने, घरमा पानीपट्टि लगाउने, त्यो विषयमा ध्यान दिएर हेर्नुहोला। पहिलो सुरुमा त 36देखि 38 सेन्टिग्रेडको तपाईँहरूले टेम्परेचर चेक गर्न सक्नुहुन्छ घरमै पनि। र यदि 38 माथि गयो भने चाहिँ हामी के भन्छौँ, ज्वरो आएको छ बच्चालाई भन्ने बुझिन्छ। र यो अवस्थामा चाहिँ पानीपट्टि लगाउँदा हामी नर्मल पानीमा भिजाउँछौँ, आइसहरू नराख्ने है, बिल्कुलै ध्यान दिनु होला। नर्मल पानीमा हामीले के गर्छौँ त, कपडालाई भिजाएर अब बिस्तारै टाउको भागबाट पुस्दै लिएर आउँछौँ, फेसतिर अलिकति अनुहारतिर पनि पुछिदिन्छौँ र हल्का समय है केही बिस्तारै यसरी चाहिँ हामीले सार्दै लाने र त्यसपछि हातलाई चाहिँ हामीले सफा गर्ने र यसरी पानीपट्टि लगाउने, हातमा बिस्तारै भिजाउने र हातको मुनिपट्टि हामीले के गर्ने त, यहाँनिर पनि काखीमा चाहिँ हामीले पानीपट्टि लगाउने, बिस्तारै लगाउँदै र अर्को हातको तर्फ गर्ने, फेरि यसरी नै जाने र छातीमा चाहिँ बिल्कुलै नगर्ने है, छातीमा र पेटमा चाहिँ हामीले पानीपट्टि बिल्कुलै नलगाउने। र अब हामी नेक्स्टमा कहाँ जान्छौँ, खुट्टामा जान्छौँ, बिस्तारै खुट्टामा र यसरी खुट्टामा गर्छौँ। र खुट्टामा गर्दा पनि यो तिघ्राभन्दा अलि माथिको भागमा चाहिँ हामीले बढी समय राख्ने, यसमा चाहिँ ब्यान्डेज यो भिजाएको पट्टीलाई चाहिँ हामीले यहाँ राख्ने, किन भन्दा सबभन्दा बढी गर्मी तातो चाहिँ यहाँबाट हुन्छ र यहाँ हामीले ज्वरोलाई कम गर्न सक्छौँ र यसरी गर्ने। र यो प्रक्रिया गर्दा पनि यदि ज्वरो कम भएन भने हामीले अस्पताल लाने क्रम चाहिँ गर्ने, डाक्टरको सल्लाह अनुसार चाहिँ दबाई खुवाइहाल्ने बच्चालाई। धन्यवाद, thank you so much.